भन्ने हो भने म मेरो जीवनकालमा सबैभन्दा बढी रोएको भनेको चुनावमा हो। म खासै रुने मान्छे होइन, जीवनमा धेरै सङ्घर्षहरू भोग्दै गर्दा पनि म रोएको छैन, तर यो चुनावमा मेरा आँखाबाट यति धेरै आँसु खस्छन् भन्ने मलाई कहिले पनि लागेको थिएन, तर यति धेरै आँसु खस्यो। कारण के भने हरेक व्यक्तिहरूको राष्ट्रिय स्वतन्त्र पार्टीप्रति अर्कै लेभलको अपेक्षा छ। हामी घर दैलोमा जाँदै गर्दाखेरि बच्चाहरू आफसे आफ भोटकेमा घन्टीमा भनेर दौडेको देख्थेँ मैले। मैले मेरो जीवनमा कुनै पोलिटिकल पार्टीप्रति अथवा पोलिटिकल पार्टीको कुनै चिन्हप्रति यो लेभलको प्रोक्सिमिटी कहिले पनि महसुस गरेको छैन। उहाँहरूले जुन विश्वास हामीसँग गर्नुभएको छ र त्यो विश्वासलाई उहाँहरूले के भन्नुभएको छ भने हामीले हाम्रो काम गऱ्यौँ, अब तिम्रो काम बाँकी हो। तिमीहरूले जहिले पनि यो देशमा गभर्मेन्ट बनाउँदाखेरि चाहिँ सङ्ख्या पुगेन, सामर्थ्य पुगेन, यो भएन, त्यो भएन, यसले गर्न दिएन, त्यसले गर्न दिएन भनेर भन्थ्यौ। ल अब तिमीहरूका सबै बाधाहरू हामीले फुकिदियौँ, अब चाहिँ देश बनाऊ। त्यो जिम्मेवारी यति ठुलो हो भने म त आत्तिएको छु। कुन कन्टेक्समा आत्तिएको छु भने मसँग त्यो क्यापेबिलिटी छ कि छैन भन्ने कुरामा आत्तिएको छु। मैले गर्ने मेहनत इनफ हो कि होइन भन्ने कुरामा आत्तिएको छु। दाङ जिल्ला अरू टाढा पनि नजाउँ न, दाङ क्षेत्र नम्बर 2 मात्रै भनेको पनि 1,40,000 जना मतदाता हो। हामीलाई 4 जनाको एउटा घर परिवार म्यानेज गर्न त यी तपाईँका कपाल फुलिसके, मेरा कपाल फुल्ने स्थितिमा छन् भने यति धेरै मेहनत गर्नुपर्छ भने दाङ 2को 1,40,000 र समग्र देशको करोडौँ जनताको भारी भने त्यो त सानो हुँदै होइन, त्यो एकदमै गाह्रो चिज हो र त्यसका लागि हामीले जिन्दगीमा नगरेको मेहनत गर्नुपर्ने छ। आज अहिलेसम्मको मेहनतले चाहिँ हामीलाई कहीँ पनि पुऱ्याउँदैन, किनकि मैले धेरै ठाउँमा के पनि भन्ने गरेको छु भने बहुमत अथवा जुन यो प्रचण्ड बहुमत हामीले पाएको छौँ त्यो चाहिँ डेलिभरी हुन्छ भन्ने चिजको डिमार्केसन चाहिँ होइन। बहुमत ल्याउनु भनेको चाहिँ डेलिभरी हुनु होइन, यो त जस्ट एउटा स्टार्टिङ पोइन्ट मात्रै हो। सो गजबको भारी छ, गजबको जिम्मेवारी छ। मैले धेरै ठाउँमा चुनावमा भने जस्तै यो पटक घन्टी बजाउनु, घन्टीका उम्मेदवारले काम गरेनन् र अर्को पटक भोट माग्न आएछन् भने त्यही घन्टीले बजाउनु भन्ने जुन त्यो लाइन थियो, त्यो घन्टीको गुन्जनले हामीलाई जिम्मेवार बनाउनुपर्छ, किनकि सानो भारी त होइन यो।